नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, यति बेला केपी ओलीको सरकारले विश्वासको मत गुमाएको छ। सरकार अल्पमतमा छ दर्शकवृन्द, र भनिन्छ अब संविधान कार्यान्वयन के होला। अब नयाँ सरकारको गठनपछि मुलुकले कुन कोर्स लेला, गति के लेला। र दर्शकवृन्द, अब आज हामीले यसैबीच कुराकानी गर्नका लागि अब बन्ने सरकारको नेतृत्व गर्ने भनिएका दलको अर्थात् माओवादी केन्द्रका एकजना नेता देब गुरुङलाई निम्त्याएका छौँ। देब गुरुङ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब सरकार त बन्ने भयो है तपाईँहरूको नेतृत्वमा, त्यही देखिया छ अहिले होइन, आजसम्मको दिनसम्मको कुराकानी गर्दा
अब अहिलेसम्मको चित्र अनुसार चाहिँ सम्भावना चाहिँ देखिन्छ। अब नेपालको राजनीतिक तरलतामा अब क्षण क्षणमा 24 घण्टामा अदला बदली पनि हुने गर्दछन्। अब अन्तिम समयसम्म पुग्दा के हुन्छ अब ग्यारेन्टी त भन्न नसकेला, तर अहिलेसम्मको चित्र हेर्दाखेरि सायद अब हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको चाहिँ सरकार बन्छ कि भन्ने चाहिँ लाग्छ।
भन्दाखेरि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुँदैछ।
अब निश्चित रूपले सम्भावना चाहिँ त्यो चाहिँ अहिले त्यो देखिएको छ।
अनि यो 14 र 8 को भागबन्डा भइसक्यो हो मन्त्रीमा भन्ने छ नि, त्यो हो?
अब पहिलो कुरो त सरकारै गठन भएको छैन। अब सरकार गठन नहुँदै यी सबै कुराहरूको बारेमा, अन्तरकुन्तर कुराहरूको बारेमा टिका टिप्पणी गर्नु पनि सायद उपयुक्त हुन्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अब यो अब पहिलो कुरा त्यो। दोस्रो कुरा यो प्रक्रियामा यो कोलिसन गभर्मेन्ट गठन, विघटन, पुनर्गठन लगायतका चाहिँ यो प्रक्रियाहरूमा अब हामी विगत कालमा चाहिँ अब संविधान सभाभन्दा बाहिरै रहिरहेको अवस्था हो। पछिल्लो समयमा पार्टी एकता भएपछि मात्रै एउटा ढङ्गले चाहिँ जोडिएको अवस्था हो। पार्टी एकता पनि अस्ति भर्खरै भएको हुनाले चाहिँ यो सबै प्रक्रिया बारेमा हामीलाई त्यति जानकारी भएको विषय परेन। अब उहाँहरूले त्यहाँ भएका साथीहरूले नै विगत कालदेखि नै आफ्नो ढङ्गले चाहिँ वर्कआउट गर्दै आइरहनु भएको अवस्था भए हुनाले चाहिँ यी सबै प्रक्रिया बारेमा जानकारी हुने विषय पनि परेन।
ए भन्दाखेरि पार्टीभित्र एकमत छैन कि क्या हो?
होइन, मत त अब त्यस्तो एकै मत नभएको भन्ने त होइन। अब अहिलेसम्म भए सुने अनुसार चाहिँ सरकारको बारेमा एकाध मिटिङहरूमा सामान्य ब्रिफिङ गर्नुभएको थियो अध्यक्षले चाहिँ, यस्तो यस्तो समस्या छ, जटिलता छ, शान्ति प्रक्रिया सम्बन्धी मुद्दा अड्केको अड्कै भयो, यो हल हुन सकेन, त्यसले गर्दाखेरि यसलाई कसरी हल गर्ने हो भन्ने कुरा चाहिँ छ। अब हल नभएको हुनाले विकल्प खोज्नुपर्ने हो कि भन्ने स्थिति छ भन्ने कुरा चाहिँ सामान्य ब्रिफिङ चाहिँ गर्नुभएको थियो। त्यो बाहेक अरू सबै डिटेल त अब त्यति कुराकानीहरू बुझ्न पाएको छैन। अब बुझ्नै जाने क्रममा जानकारी होला भन्ने लाग्छ।
अनि त्यो विषयमा अध्यक्ष कमरेडले भन्दाखेरि उहाँको समर्थन गर्नेहरूकै सङ्ख्या थियो कि अथवा तपाईँहरू जस्तो व्यक्तिहरूले केही होइन यसरी जानु हुँदैन कि, अथवा नारायण काजीजीको पनि अलिकति फरक विचारहरू आएको थियो, के छ, के
त्यसमा अब खै अब नारायण काजीजीको कस्तो रह्यो के रह्यो, उहाँहरू सँगसँगै वार्ता सार्ता गर्ने, कुराकानी गर्ने सबै क्रममा अलराउन्ड नै लागिरहनु भएको हो। अब उहाँहरू बिचमा के के फरक रह्यो रहेन त्यो हामी थाहा छैन, हामीलाई जानकारी भएको विषय परेन। बैठकमा सामान्य रूपले ब्रिफिङ गर्दाखेरिको अवस्थामा
एकमत रह्यो त सामान्य रूपले जुन भन्नुभयो नि अहिले?
अब ब्रिफिङ गर्दाखेरिको अवस्थामा यस्तो थियो, मतलब समस्याहरू ओलीको नेतृत्वको चाहिँ गभर्मेन्टमा समस्याहरू पटक पटक चाहिँ बृहत शान्ति सम्झौता सम्बन्धी मुद्दामा अड्कियो। अब 9 बुँदे सहमति गरियो, त्यो पनि अहिलेसम्म क्रियान्वयन भएन, अड्कियो। अब सहमति गर्न यो आफैले हल गर्न तयारी नहुने हो भने चाहिँ एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउँ भनेर भन्यौँ, त्यो पनि तयारी हुनु भएन। उहाँले तयारी गर्न नसकेको अवस्थामा मार्ग प्रशस्त गर्नु पर्यो भनेर भन्यो, त्यो पनि तयारी हुनु भएन। त्यस कारणले गर्दाखेरि अब लास्ट आवरमा के हुन्छ छलफल त गरौँला, तर चाहिँ स्थिति हेर्दाखेरि चाहिँ अब सरकार परिवर्तन गर्नुपर्ने अथवा सरकार छोड्नुपर्ने अवस्था हो कि हो कि जस्तो देखिन्छ। तैपनि अहिले छलफलकै क्रममा छ भनेर चाहिँ परिस्थितिको ब्रिफिङ चाहिँ गर्ने गर्नुभएको थियो।
एउटा दुईवटा मिटिङहरूमा परिस्थितिको ब्रिफिङ चाहिँ गर्ने गर्नुभएको थियो।
ए, अनि त्यसमा मतैक्यता अघि पनि मैले भने त्यसमा थियो सबैको सरकारमा जानु निर्णय ठिक हो अथवा गलत हो भन्ने किसिमको कि तपाईँहरूकोमा अध्यक्षले भनेपछि सबैले
त्यसमा अब सामान्य रूपले होइन, त्यसमा थोरै थोरै चाहिँ आफूले बुझेअनुसार जानकारी पाए अनुसार सुझावहरू दिने कुरा भयो के अरे, राय परामर्शहरू सुझावहरू दिने कुरा भयो के अरे। अब निर्णय त अब आखिरमा परिस्थिति के हुन्छ कसो हुन्छ त्यो अनुसार अब नेतृत्वले बुझिरहनु भएकै छ, अध्ययन गरिरहनु भएकै छ, त्यही अनुसार अब निर्णय गर्ने कुरा हुनसक्छ भन्ने खालको कुराहरू भइरहेकै हो। त्यसो भएको हुनाले चाहिँ अब यो सबै विषयमा बृहत रूपमा वर्कआउट भएर चाहिँ हुने कुरो पनि सायद नहोला। अब यो कार्यशैलीको हिसाबले पनि अलि अप्ठ्यारो पर्ने विषय हुँदो होला। त्यस कारणले गर्दाखेरि जेनरल प्रकारको एउटा तहसम्मको बसाइ राखेर सामान्य जानकारीहरू चाहिँ गराउनु भएकै अवस्था हो।
हुन त जनमानसमा बाहिर कुराहरू आएको अनुसार अब तपाईँहरू भर्खरै होइन एउटा पार्टीमा भनौँ माओवादी एकता केन्द्रमा आइपुग्नु भएको छ होइन, अहिले पनि तपाईँले भन्नुभयो यसमा अलिकति हतार्यो, उनीहरूलाई अलिकति एडजस्टमेन्ट मिलाउनको लागि नै पुष्पकमल दाहालले चाहिँ यो रणनीति अपनाउनु भयो भनिन्छ नि, तपाईँहरूलाई नै बढी हतार थियो अरे सरकारमा जानलाई भनेर।
होइन, यो यथार्थता सम्मत होइन भन्ने लाग्छ। यथार्थता
बादलजीहरूलाई अलिकति हतारो पनि थियो, वैद्यका बस्दा बस्दा वाक्क पनि भयो न सरकारमा जाने।
सम्मत के हो त भन्दाखेरि सङ्घर्षको प्रक्रिया कसरी गइरहेछ, सरकारमा कसरी गइरहेछ, सदनमा कसरी गइरहेछ, कुन कुन एजेन्डामा कहाँ कहाँ कसरी गइरहेछ भन्ने कुरा त चाहिँ जो त्यहीँ बसेर चाहिँ सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई अनुभूति हुने कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि अब हामी त मतलब पछिल्लो समयमा पार्टी एकता भएपछि एकीकरणको प्रक्रियामा चाहिँ मात्रै एकै ठाउँमा आइपुगेको अवस्था भयो एउटा त्यो। दोस्रो कुरा एउटा फ्याक्ट कुरा चाहिँ के चाहिँ स्मरण योग्य विषय हो भन्दाखेरि चाहिँ तपाईँको अहिले क्याबिनेट गठन विघटन पुनर्गठन जे जे भए पनि होइन, जे जे भए पनि आखिरमा मन्त्रीमण्डल गठन हुने त सांसदहरूको बिचमा हो चाहिँ, सभासदहरूको बिचमा हो चाहिँ होइन, गैर सभासदहरूको बिचमा त बन्दैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ सभासदहरूको बिचमा बन्ने अथवा सांसदहरूको बिचमा बन्ने विषय भएको हुनाले हामी त संसदभन्दा बाहिरै रहिरहेको अवस्थामा संसदभन्दा बाहिर रहिरहेको अवस्थाका चाहिँ पात्रहरू अनि सरकारको चाहिँ कोलिसनमा जान्छ या एडजस्ट गर्नलाई या मिलाउनलाई त्यहाँ पुग्छ भन्ने कुरा त यो त यथार्थ सम्मत विषय नै हुँदै होइन।
एउटा कुरामा चाहिँ मिल्छ क्यारे होइन, अघि भनिहाल्नुभयो होइन, नौबुद्धे सहमतिलाई पनि पालना गरेन केपी ओली सरकारले, त्यसपछि बृहत शान्ति प्रक्रियाका कुराहरूलाई पनि खासै उसले त्यति महत्त्व दिएन भन्ने कुरा गर्नुभयो होइन। अहिले यो टिआरसी गठन भइसकेको कन्डिसनमा अलिकति त्यसका क्लजहरू अप्ठ्यारो भएको हुनाले त्यसलाई छुटाउनको लागि पनि तपाईँहरूले अलिकति जान हतार गर्नुभएको हो भन्ने पनि आएको छ नि।
पहिलो कुरा अब टिआरसी यो मुद्दा हल हुनु पर्यो भनेर त अहिलेको कुरा होइन, उहिलेदेखि नै भनिरहेको विषय भयो।
हो,
10 वर्ष पूर्व जुन प्रकारको बृहत शान्ति सम्झौता भयो, बृहत शान्ति सम्झौता भएदेखि नै द्वन्द्वकालीन मुद्दाहरूको बारेमा सकिन्छ विथड्र गराउनु पर्यो। विथड्र गराउन सकिएन भने ट्रान्जिसनल जस्टिसको ल अनुसार चाहिँ तपाईँको चाहिँ के अरे एउटा मेलमिलापको वातावरणबाट लैजानु पर्यो भनेर उहिलेबाटै भनिरहेको कुरा हो। अब गर्दा गर्दा चाहिँ तपाईँको ढिलो गरी आयोग बने होइन, एउटा त्यो।
आयो भन्यो
दोस्रो कुरा कानुन बनाए, कानुन पनि चाहिँ अलि अधुरो अधुरो जस्तो कानुन बने होइन।
हो, यही अधुरो अधुरो भएको हुनाले नै
अब संविधानमै यो कुरा एडजस्ट गर्नुपर्छ भनेर भनेको यो कुरा संविधानमा एडजस्ट हुन सकेन। त्यसले गर्दाखेरि अब कानुनमा गएर मलाई एडजस्ट गरौँला भनेर भन्यो, कानुन पनि अधुरो प्रकारको बन्यो। त्यसले गर्दाखेरि चाहिँ अब अदालतले त्यही कानुनमा टेकेर अदालतले फेरि चाहिँ मतलब अदालतमा पुगेका मुद्दाहरूको बारेमा दायाँ बायाँ गर्ने ठाउँ चाहिँ रह्यो चाहिँ।
यही अदालतलाई अप्ठ्यारो पार्नको लागि यो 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 सबै रणनीति हो भन्छन् नि त, त्यसमा तपाईँहरूको पनि सहमति
अब त्यस कारणले गर्दाखेरि त्यो स्थिति भएको हुनाले बृहत शान्ति सम्झौताका केसहरू हल गर्नका लागि त अब आयोग मार्फत मेलमिलाप गर्ने भनेर भनिसकेपछि आयोगले फुल फ्लेजमा काम गर्न पाउनु पर्यो, सबै मुद्दाबारे हेर्न पाउनु पर्यो चाहिँ, कति मेलमिलाप गर्न सकिन्छ कति सकिँदैन भन्ने कुरा त हेर्न पाउनु पर्यो चाहिँ। यो खालको कानुनी व्यवस्था त हुनु पर्यो छैन। यो खालको कानुनी व्यवस्थाको लागि चाहिँ व्यवस्था गर्नु पर्यो भनेर त उहिलेदेखि नै भनिरहेको कुरा हो, अहिले मात्रै भनेको विषय त होइन चाहिँ होइन। उहिलेदेखि लगातार उसले भनिरहेको विषय हो, कहिले सडकबाट, कहिले कतैबाट, कहिले भेटघाटमा, यो त सधैँ भनिरहेको विषय भयो, अहिले मात्रै उब्जिएको नयाँ विषय त होइन यो त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पटक पटक चाहिँ कुराकानी हुँदाखेरि हल भएन। गएको वैशाखमा चाहिँ उहाँहरूले चाहिँ 9 बुँदे सहमति गर्नुभएको छ एमालेसँग। 9 बुँदे सहमतिमा पनि यी कुराहरू अब हामी छिट्टै हल गर्छौँ, 15 दिनभित्रमै हल गर्छौँ भनेर टाइम पनि तोक्नु भएको छ होइन, तोक्नु भएको छ।
हो,
अब 15 दिन पनि बित्यो चाहिँ, अहिलेसम्म हल भएन चाहिँ होइन।
त्यो भएन।
हल नभएको हुनाले चाहिँ हल कसरी हुनसक्छ त?
होइन भनेर भन्दाखेरि अब तिनवटा विकल्प हो। एउटा त ओली सरकारले आफैले पहल गरेर फेरि पनि त्यो 9 बुँदे सहमति अनुसार टाइम लिएर हल गर्ने कुरा हुन्छ, एउटा विकल्प त्यो हो।
त्यस पालन भएन।
दोस्रो विकल्प चाहिँ आफूले यो इस्युमा हल गर्न सकेन भने यो इस्युमा राष्ट्रिय सहमति जुटाउने अरू दलहरूलाई पनि सहमति जुटाएर चाहिँ हल गर्ने कुरा हो, होइन। र त्यो ढङ्गले पनि हल गर्न सकिएन भने अब मैले हल गर्न सकिनँ, अरू कसको लिडरसिपमा हुनसक्छ र पहल गर्नुहोस् भनेर चाहिँ बाटो छोड्नु पर्यो चाहिँ, होइन। यो तिनवटा बाटो हो भन्ने लाग्छ। तिनटै उपायको बारेमा तिनटै अप्सनहरू राख्दाखेरि उहाँले सायद तिनटै अप्सनहरूमा चाहिँ पोजिटिभ ढङ्गले चाहिँ एग्री गर्न तयारी हुनु भएन चाहिँ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब सरकार छोड्नुपर्ने अवस्था पैदा भयो भन्ने कुरा चाहिँ अब तेस्रो अर्को विकल्पमा जानका लागि यो मुद्दालाई सल्भ गर्नका लागि चाहिँ अर्को विकल्प खोज्नु पर्यो भन्ने प्रकारको कुराहरू सुनिएको अवस्था हो।
त्यही हो। अनि यो काङ्ग्रेससँगको 7 बुँदे सहमतिमा नि यी कुरा उल्लेख छ नि त।
अब यी मुद्दाहरू त निश्चित रूपले 9 बुँदे सम्झौतामा जे जे मुद्दाहरू उठान भएको चाहिँ थियो तिनै तिनै मुद्दाहरू अब नेपाली काङ्ग्रेससँगको सहमतिमा पनि तिनै मुद्दाहरू सम्बोधन हुन्छ भनेर त अब लेखेको चाहिँ छ, होइन। त्यस कारणले गर्दाखेरि सम्बोधन गर्नुहुन्छ गर्नुहुन्न, तयारी हुन्छ हुँदैन, त्यो भोलिको प्र्याक्टिसमा हेर्ने कुरा भयो।
ए,
अहिले चाहिँ थ्योरिटिकली रूपले चाहिँ सम्बोधन हुन्छ र गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू एग्री चाहिँ हुनुभएको देखिन्छ।
यसमा सबैको मिल्या छ यो कुरा चाहिँ। अब आफ्नै नेतृत्वमा भएपछि त
अब सैद्धान्तिक तहमा अब एमाले पनि हुँदै
यसले अदालतलाई अथवा चाहिँ नि होइन सत्य निरूपण मेलमिलाप आयोगबाट अप्ठ्यारो पार्ने सिचुएसन त आउँदैन यसले। यो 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 काङ्ग्रेससँगको यो 7 बुँदे, योभन्दा अगाडि केपी ओलीसँगको 9 बुँदे
होइन, यो त स्पिरिट त अब मूलत एउटै कुरा भयो, होइन। अब यसमा परेको अरू त त्यति धेरै विवादको विषय हो भन्ने देखिँदैन चाहिँ। मुख्य रूपमा शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनका लागि अहिले अड्किएको भनेर भनेको टिआरसीको कानुन बनाउने कुरामा अड्किएको कुरा हो। टिआरसीको कानुनमा पनि कहाँनिर अड्किएको विषय हो भन्दाखेरि 200-250 भन्दा बेसी चाहिँ मुद्दाहरू चाहिँ अदालतमा परेको छ। जनयुद्धकालीन मुद्दाहरू, प्रहरी मार्फत आएका मुद्दाहरू त्यहाँ छ चाहिँ, होइन।
हो, मेजर अप्ठ्यारो पार्ने त्यही कन्डिसन हो।
ती मुद्दाहरू सबै त्यहाँ छ। ती मुद्दाहरू कसले हेर्ने भन्ने कुरा हो। ती मुद्दाहरू कसले हेर्ने भन्ने कुराको सन्दर्भमा बृहत शान्ति सम्झौताको स्पिरिट अनुसार पनि, तात्कालीन अन्तरिम संविधानको स्पिरिट अनुसार पनि, अहिलेको संविधानको स्पिरिट अनुसार पनि र टिआरसी सम्बन्धी जो कानुन बनेको थियो र त्यो कानुनको अनुसार पनि जेनरली रूपले चाहिँ तपाईँको टिआरसी आयोगले अथवा कमिसनले हेर्नुपर्ने आवश्यकता हो भन्ने देखाउँछ। स्पिरिटले त्यो देखाउँछ।
अनि त्यसलाई किन पर्खिनु भएन त?
तर कानुनमा चाहिँ प्रष्ट भाषामा त्यो चाहिँ लेखिएन चाहिँ। त्यो नलेखेको हुनाले के भयो त भन्दाखेरि अदालतले के भनेर व्याख्या गर्ने ठाउँ पायो त भन्दाखेरि चाहिँ तपाईँको कानुनमा त्यो प्रष्टसँग त लेखेको छैन चाहिँ, होइन। अदालतमा भएको मुद्दा चाहिँ तपाईँको चाहिँ आयोगमा लाने भन्ने कुरा त प्रष्टसम्म त लेखेको छैन चाहिँ।
हो हो,
त नलेखेको हुनाले अदालतमा प्रस्तुत भइसकेको मुद्दाको बारेमा अब स्वतन्त्र संविधानले स्वतन्त्र न्यायपालिका भनेर भनेको छ, संवैधानिक अङ्ग भनेर भनेको छ, अब अरू संविधान सम्बन्धी कानुन सम्बन्धी समस्याहरू व्याख्या गर्नुपर्ने भयो भने सर्वोच्च अदालतले गर्ने भनेर भनिरहेको अवस्था छ। यो अवस्थामा सर्वोच्च अदालतमा पुगिसकेको चाहिँ मुद्दाहरू कसरी आयोगमा चाहिँ जान्छ भन्ने चाहिँ तपाईँको अदालतको व्याख्या भयो।
त्यो व्याख्या त्यही हो।
अब अदालतको त्यो व्याख्या आइसकेपछि के भयो त भन्दाखेरि बल्ल नेताहरूले बुझे कि आखिरमा आयोग त बनाइयो तर चाहिँ क्षेत्राधिकार बिनाको आयोग पो भयो त, यो त चाहिँ मुद्दा त जम्मै अदालतमा चाहिँ छ, होइन।
हो। अब यो बुँदे सहमतिले, यो 9 बुँदे र 7 बुँदे सहमतिले यसलाई हल गर्न सक्छ?
त्यस कारणले यो यसमा अब यो अदालतमा रहेका मुद्दाहरूको बारेमा टिआरसीको कानुन अनुसार चाहिँ तपाईँको आयोगमा जाने कि नजाने भन्ने प्रश्न नै मेजर प्रश्न हो। यो प्रश्नमा चाहिँ तपाईँको जानुपर्छ भन्ने कुरामा चाहिँ एमाले पनि सहमत हो, मोरली रूपले त सैद्धान्तिक रूपले त सहमत हो, काङ्ग्रेस पनि सहमतै हो, यो मुद्दामा त सहमतै हो चाहिँ।
पालना गरेन नि त।
तर अब प्रक्रियामा व्यवहारमा जाने क्रममा अब एमालेका साथीहरूले अब त्यो प्रक्रियामा लाने कुरामा पहल गर्न सक्नु भएन, भएको चाहिँ प्रक्रियामा अड्किएको त्यहीँनिर
ए ल, अब भन्दाखेरि अब यो पटक त्यसैले चाहिँ नि होइन सभामुख ओमसरी घरतीको च्याम्बरमा बसेर 7 बुँदे चाहिँ लेखियो होइन त, यो त्यही भन्छन् नि।
होइन। अब यो कहाँ बसेर लेख्यो, को को बसेर लेख्यो, कहाँ के भयो कसो भयो भन्ने कुराको बारेमा त मैले अघि नै सङ्केत गरिसकेँ कि यो अब हामीलाई जानकारी हुने विषय परेन यो चाहिँ, होइन। जो साथीहरू विगत कालदेखि वर्कआउट गर्दै आइरहनु भएको छ उहाँलाई जानकारी हुने विषय होला।
बाहिर त्यही आएको छ नि कुराहरू।
सायद यिनै अन्तरकुन्तरका विषयहरू सोध्नुपर्ने अवस्था पैदा भएको भए जो साथीहरू इन्भल्भ भइरहनु भएको थियो उहाँहरूलाई नै बोलाउँदाखेरि सहभागी गराउँदाखेरि उपयुक्त हुन्थ्यो कि भन्ने लागेको हो। हामी एकता प्रक्रियामा पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ एकता प्रक्रियामा सहभागी भइरहेको अवस्था भएको हुनाले यो प्रक्रियाको बारेमा हाम्रो जानकारीभन्दा बाहिरको विषय पर्यो।
विषय पर्यो भन्दाखेरि तपाईँहरू अलिकति अहिले नयाँ आएका माओवादी केन्द्रभित्र प्रवेश गरेकाहरूलाई अलिकति कर्नर पार्न खोजिया हो भन्ने फिल गर्नुभएको छ कि क्या हो?
होइन, यो कर्नर र नकर्नरको विषय होइन, कर्नर र नकर्नरको विषय पनि होइन।
अहिले पुष्पकमल दाहालजीहरूले
यो त एउटा प्रकारको कोर्सको, एउटा कोर्सको होइन, एउटा कोर्सको प्रक्रिया अनुसार आइरहेको अवस्थामा अब जो जो साथीहरूले डिल गरिरहनु भएको छ उहाँहरूले डिल गरिरहनु भएको अवस्था हो भन्ने देखिन्छ
तपाईँहरूलाई त्यति विश्वास गरिहालेको स्थिति छैन कि क्या हो? त्यस्तो
होइन। एउटा ढङ्गले एउटा कोर्सबाट आइरहेको अवस्थामा विगत कालदेखि जसरी जुन कोर्सबाट आइरहेको छ त्यही अनुसार चाहिँ जो जो साथीहरूले डिल गरिरहनु भएको थियो विगत कालमा त्यही ढङ्गले निरन्तरतामा हो भन्ने देखिन्छ।
देवजी, अब यो के छ त?
अरू चाहिँ के अरे छुट्टै खालको चाहिँ विषय हो, कर्नरमा पार्न खोजियो या यो गर्न खोजियो भन्ने प्रकारको हो जस्तो चाहिँ लाग्दैन।
अनि त अहिले त तपाईँहरूको त जस ठुलो कार्य समिति छ नि होइन, झुन्ड छ नि एउटा ठुलो होइन, त्यसमा चाहिँ नि साँच्चै नै तपाईँहरूलाई अलिकति ओझेल परे जस्तो आफूलाई फिल भएको छ कि जस्तो मैले तपाईँसँगको अन्तर्वार्ताको दौरान त्यो फिल गरिरहेको छु कि होइन
अब यो होइन, यो त यस्तो हो।
भन्न चाहिँ अलिकति डर भएको।
पहिलो कुरा त के हो भन्दाखेरि एकतामा सहभागी भएपछि अब विचार, राजनीति, सिद्धान्त, कार्यशैली सबै सबै कुरामा एक ठाउँमा चाहिँ मतलब रूपान्तरित हुनका लागि एक ठाउँमा चाहिँ तपाईँको मतलब जुन ढङ्गले मर्ज भएर अगाडि बढ्नुपर्ने कुरा हो त्यो गर्नु हुनका लागि सायद केही टाइम लाग्छ होइन, केही समय लाग्छ।
ए
जोसुकैको हकमा पनि त्यो लाग्ने विषय हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा त परिस्थितिले पनि त्यो परिस्थिति पैदा भएको अवस्था हो। दोस्रो कुरा एजेन्डामा पनि भर पर्छ, इस्युमा पनि भर पर्छ। इस्यु पर्यो तपाईँको चाहिँ सरकारसँग जोडिएको इस्यु पर्यो, सदनसँग जोडिएको इस्यु पर्यो होइन।
तपाईँहरू भन्दाखेरि संसदमा नभए हुनाले बाहिर
हामी चाहिँ संसदभन्दा बाहिर रहेको अवस्थामा हामी त्यसैमा सहभागी नभएको त्योभन्दा बाहिर रहेको अवस्था हो होइन।
भने हुनाले
हामी इन्भल्भ हुने पनि होइन, सहभागी हुने पनि होइन चाहिँ होइन, त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्योभन्दा बाहिर रहँदै आइरहेको अवस्था भए हुनाले विषयगत हिसाबले पनि हेर्नु पर्यो नि। एउटा ढङ्गले चाहिँ तपाईँ
हुन त तपाईँहरूलाई छ नि जस्तो यो छ नि अहिले एउटा आर्थिक विधेयक पास गराउने स्थिति अलिकति छैन भन्ने कुरा उठेको छ होइन, कि अविश्वासको प्रस्तावमा राजीनामा दियो भने यसलाई पास गराउने, अन्यथा चाहिँ नि अब प्रधानमन्त्रीले भनी पनि सक्नु भएको छ म चाहिँ अब अविश्वासको प्रस्तावको सामना गर्छु भनेको छ। अब भन्दाखेरि तपाईँलाई के लाग्छ, यो स्थिति चाहिँ अझ जटिल हुने स्थिति देख्नु भएको छ आर्थिक विधेयक पास गर्नको लागि?
अब पहिलो
हुन त तपाईँसँग सम्बन्धित छैन भन्नुभयो, म संसदमा नभएको हुनाले, यद्यपि
कुरा त यो विधेयकहरू पास गर्ने क्रममा आर्थिक विधेयकको चाहिँ सन्दर्भमा आर्थिक विधेयक त पास गरिसके होइन, विनियोजन विधेयक त पास गरिसके, विनियोजन विषयसँग विधेयकसँग जोडिएका अरू चाहिँ आर्थिक विधेयकहरू राष्ट्र ऋण उठाउने लगायतका जो विधेयकहरू छन् त्योसँग जोडिएका अंश अंश अथवा पार्ट पार्टका विषयहरू हुन् चाहिँ।
विनियोजन गरे, विनियोजन विधेयक पारित
मेन रूपमा त विनियोजन विधेयक नै हो। त्यस कारणले गर्दाखेरि यो त एउटा प्याकेजकै कुरा हो होइन। अब यो पास गर्ने नगर्ने के गर्ने भन्ने कुराको बारेमा सायद पहिले नै उहाँहरूको बिचमा कुराकानी हुने क्रममा 9 बुँदे सहमति गर्ने क्रममै चाहिँ सायद यो पारित गरिसकेपछि सरकार फेरबदल गर्ने भन्ने प्रकारको कुराहरू पनि त्यो बेलामा भएको भन्ने रहेछ।
केही भइसक्यो जस्तो छ। ए अच्छा अच्छा
त्यस कारणले गर्दाखेरि त्यो विधेयक चाहिँ तपाईँको पास भइसकेपछि पनि यहाँ फेरबदल भएन, यो स्वीकार्य भएन भन्ने कुरा पनि यहाँ उठ्यो होइन।
अच्छा
त्यो बेलामा 3 बुँदे सहमति गरिएको थियो। 9 बुँदे मुद्दाहरूको बारेमा सम्बोधन नभएको स्थितिमा अब भावी लिडरसिपको सन्दर्भमा के त भन्दाखेरि नेतृत्व परिवर्तन गरेर लाने भन्ने प्रकारको स्थिति पनि कुरा पनि त्यो बेलामा भएको रहेछ। त्यो कुरा अहिले पछिल्लो समयमा ओलीजीले स्वीकार गर्नु भएन भन्ने चाहिँ छ।
छ, यो कुरा त बुझिहालेँ,
त्यस कारणले एउटा त्यो छ। अब योसँग जोडिएको सवालमा चाहिँ अब आर्थिक विधेयकको सवालमा जहाँसम्म छ, अब यो चाहिँ एउटा विनियोजन विधेयक सहितको चाहिँ पार्ट हो यो चाहिँ होइन। मेजर कुरा विनियोजन विधेयक हो।
त्यो पास भइहाल्यो।
विनियोजन विधेयक चाहिँ पास गरिसकेको देखिन्छ। अब अरू बाँकी पार्टहरूको बारेमा पास हुने र नहुने कुरा त्यति धेरै ठुलो महत्त्वको विषय हो जस्तो लाग्दैन चाहिँ। किन भन्दाखेरि बजेटको चाहिँ विषयमा के हुन्छ भन्दाखेरि तपाईँको सुरुमा बजेट घोषणा बजेट सुनाउने दिनमै चाहिँ तपाईँको पेस्की बजेटको रूपमा 1/4 अंशको रूपमा पहिले पारित गरिसकेका हुन्छ।
अच्छा देवजी, मैले यहीँ रोकेँ ल, खैर भन्दा त्यति महत्त्वपूर्ण भएन भन्नुभयो होइन,
भन्दाखेरि 3 महिना 3-4 महिनाको लागि चाहिँ पहिले पास भइसकेका हुन्छ।
ठिक छ, मैले यहीँ रोकेँ,
अब 3-4 महिना अवधिभरमा अब पास गरे पनि हुन्छ, नगरे पनि फेरि नयाँ ढङ्गले बनाएर पास गर्न पनि सक्छ।
त्यो त्यति ठुलो कुरो भएन होइन। अब भन्नु त अब देवजी तपाईँको पर्सनल कुरा गरौँ न होइन, अब यो आलो पालो जुन भनिएको छ नि, अब एक नम्बरको पहिलो चाहिँ नि अब कङ्ग्रेसले सुशील कोइरालाजी प्रधानमन्त्री हुनुभयो, दुई नम्बरको केपीजी हुनुभयो, अब तेस्रो नम्बरको होइन तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल हुँदै हुनुहुन्छ होइन। यो आलो पालो ठिक लागेको छ तपाईँलाई?
काले काले मिलेर खाउँ भाले भन्छ नि,
त यो आलो पालोको कुराको बारेमा अब एउटा होइन, अब यहाँ पर्सनल कुरा भन्दा पनि पर्सनल कुरा त हाम्रो केही हुँदैन चाहिँ होइन, त्यस्तो केही हुँदैन।
पर्सनल कुरा गरेँ है मैले पार्टी निर्णयको कुरातिर छोड्नुहोस् तपाईँ, हुँदैन। पार्टीको निर्णयलाई आधार मान्नै परेको, तपाईँहरूकोमा त झन् त्यो
आखिरमा मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति, पार्टीको निर्णय, पार्टीमै धेरै कुरा भर पर्ने विषय हो। अहिलेको आवश्यकता भनेर भनेको तपाईँको अब यो एउटा त चाहिँ राजतन्त्र विस्थापन भएको, गणतन्त्र स्थापना भएको, तर गणतन्त्रले संस्थागत रूप नलिसकेको यो अवस्थाको ट्रान्जिसन पिरियड हो होइन। यो ट्रान्जिसन पिरियडमा जति पनि दलहरू छ, राजनीतिक दलहरू छ, ती सबै राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्यको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने आवश्यकता हो। तर अब भइदियो के त भन्दाखेरि चाहिँ तपाईँको अल्पमत र बहुमतको प्रणालीबाट परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीको प्रणालीबाट जाने भनेर चाहिँ नेताहरूले निर्णय गर्नुभयो। अब परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीको प्रणालीबाट जाँदाखेरि एउटा सत्ता पक्ष हुनुपर्ने, एउटा विपक्ष हुनुपर्ने, यो जुहारी चलाइरहनु पर्ने खालको स्थिति पैदा हुन पुग्यो।
यो गलत भयो,
अब यसले गर्दाखेरि के भयो त भन्दा अस्थिरता र अराजकता पैदा भयो भन्ने हो होइन।
यसले गर्दा यो स्थिति आयो। अनि तपाईँलाई चाहिँ चित्त बुझाएको छ कि छैन? एकदम एकै शब्दमा भन्नुहोस् त।
एउटा त्यसकारणले गर्दाखेरि यो पार्लियामेन्ट्री परम्परागत खालको पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा त हामीले विगत कालदेखि नै विरोध गर्दै आइरहेको अवस्था हो। अहिलेको संविधानमा
तर त्यसले त फाइदा गर्यो नि त अहिले।
पनि तपाईँको हामीले हो, अहिलेको संविधानमा पनि हामीले आपत्ति प्रकट गरेको विषय मूल मुद्दा त्यहीँनिर हो चाहिँ होइन।
तेस्रो नम्बर हुँदा हुँदै आएछ। अब हुन त अब
अब ती गणतन्त्र
भन्दाखेरि यो स्थितिले त अब चौथो नम्बरको होइन राजतन्त्र मान्ने कमल थापाको पनि जाने स्थिति बेर लाउँदैन नि है प्रधानमन्त्री हुनलाई।
अब यो स्थिति अब अल्पमत र बहुमतको प्रणालीबाट जाँदाखेरि सत्ता समीकरणको चाहिँ मान्यतामा जाँदाखेरि 51% खेल खेल्न थाल्दछ। त्यो खेल खेल्न जाँदाखेरि तपाईँ विचारको मतलब हुँदैन, सिद्धान्तको मतलब हुँदैन, आस्थाको मतलब हुँदैन, नैतिक आचरण मूल्य मान्यताको मतलब हुँदैन, गणितीय हिसाबले प्लस माइनसको चाहिँ होइन हो।
हो भन्दाखेरि प्रोसेसमा त रङ प्रोसेसमा गएछ होइन त
यसले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईँको खालि कुर्सीको लागि मात्रै खेल्ने, कुर्सीको मेजोरिटी पुर्याउनलाई 51% खेल खेल्नलाई मात्रै खेल्ने प्रणालीबाट गयो। यो प्रणाली चाहिँ बेठिक छ भनेर हामीले विगत कालदेखि नै विरोध गर्दै आइरहेको अवस्था हो। अहिलेको संविधानमा पनि गणतन्त्र, संघीयता लगायतका समानुपातिक प्रतिनिधित्व लगायतका के अरे समावेशी लगायतका विषयहरू, कतिपय मौलिक हक र अधिकारका विषयहरू कतिपय सकारात्मक र राम्रा पाटा भए पनि चाहिँ संविधानको सार तत्त्वमा पार्लियामेन्ट्री डेमोक्रेसी पनि फेरि पुनरावृत्ति गरेको हुनाले यसले चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई अस्थिरता पैदा गराउँछ है, यसले चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्छ है, किन यो प्रोभिजन चाहिँ उपयुक्त हुँदैन, यसलाई चेन्ज गर्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो।
भन्नेतिर लाग्नु भएको छ। ठिक भएन
हाम्रो आपत्ति त्यहीँनिर चाहिँ हो। अहिले यसैको परिणाम चाहिँ के देखिरहेको छ भन्दाखेरि 51% खेल खेल्ने घरिघरि 6-6 महिनामा, वर्ष वर्ष दिनमा।
यो प्रक्रिया देखिरहेको छ होइन। अब भन्दाखेरि फेरि एकपल्ट देवजी मैले ठ्याक्क रोकेँ तपाईँलाई। अब आजको दिनसम्म त तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुने जस्तो देखिन गएको छ होइन, भन्दाखेरि यो परिवर्तन भएर फेरि काङ्ग्रेस र एमाले एक ठाउँमा आउने स्थिति पनि हुनसक्छ होइन, आशंका रहेछ है, देखिँदैन।
अब त्यो त असम्भव भन्ने देखिँदैन, त्यो असम्भव भन्ने देखिँदैन। किन भन्दाखेरि विचार, आस्था र तपाईँको नैतिकताको प्रश्नबाट हेर्ने भन्दा पनि चाहिँ के गर्दाखेरि 51% पुर्याउन सकिन्छ होइन, अथवा के गर्दाखेरि मेजोरिटी पुर्याउन सकिन्छ, के गर्दाखेरि आफ्नो सरकार टिकाउन सकिन्छ या आफूले सरकार बनाउन सकिन्छ भन्ने प्रकारको चाहिँ खेलमा गइसकेपछि जो जोसँग पनि कोलिसन भएर जान सक्ने हुँदो रहेछ चाहिँ होइन।
त्यो खेल जारी नै रहने भयो, हुनु रहेछ है,
त विचार र आस्थाको आधार भन्दा पनि, सिद्धान्तको कुरा भन्दा पनि कुर्सीको प्रश्नलाई केन्द्रबिन्दु बनाएर जाने रहेछ। त्यही प्रश्नले केन्द्रबिन्दु बनाएकै कारणले गर्दाखेरि चाहिँ अब संविधानको बारेमा फन्डामेन्टल कुरामै चाहिँ तपाईँको डिफर राखेर आइरहेको कमल थापासँग होइन, इन्द्रबहादुर केसीहरूसँग पनि त कोलिसन भएको देखिन्छ त विगत कालमा चाहिँ होइन।
पनि मिल्नुपर्ने स्थिति आयो। मैले यो रोकेँ। अब त्यो चाहिँ ल तपाईँहरूको जस पार्टीको नेतृत्वमा सरकार गठन हुने भएको छ त्यसको लागि शुभकामना नै छ। अलिकति सामाजिक सञ्जालहरूमा एउटा कुरा के देखिएको छ भने प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि कमसेकम नेपाली पोसाक भन्छ नि, लबेदा सुरुवाल चाहिँ लगाइदिनुहोस् होइन, यो बेलायती सुटमा नेपाली टोपी लगाएर जाँदाखेरि अलिकति उपयुक्त हुँदैन कि भन्ने आएको छ। त्यो सुझाव दिन सक्नुहुन्छ तपाईँले?
अब पोसाक के लगाउने, पहिरन के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ अब व्यक्तिका स्वतन्त्रताका कुराहरू पनि हुन्, व्यक्तिका स्वतन्त्रताका कुराहरू पनि हुन्।
तैपनि होला नि, उहाँ बेलायत जाँदाखेरि बेलायती कोट लगाएर जानुभयो, नेपाली टोपी लाउनु भयो भने होइन,
त्यस कारणले गर्दाखेरि त्यही विषयले लिएर सबै फाइनल गर्छ भन्ने कुरा होइन। मूल कुरा विचारको कुरा हो होइन। विचारको हिसाबले हेर्दाखेरि अब मुलुकको अगाडि अहिले राष्ट्रिय सार्वभौमसत्ताको हिसाबले गम्भीर प्रकारको सङ्कटमा रहेको अवस्था हो।
त्यसलाई चाहिँ हल गर्नु पर्यो।
राष्ट्रिय स्वाधीनताको प्रश्न गम्भीर सङ्कटमा रहेको अवस्था हो। त्यसै नै राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा बनाउनु राख्नुपर्छ। जहिलेसुकै जुनसुकै अवस्थामा पनि राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाउनुपर्छ, एउटा पोइन्ट त्यो।
दोस्रो कुरा चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाउनुपर्छ भनेर त विगत कालमा राजा महाराजाले पनि भनेका थिए।
भनेकै हुन्।
तर अब राजा महाराजाले भनेको राष्ट्रियता र अहिले चाहिँ राजनीतिक दलहरूले भनेको राष्ट्रियताको प्रश्नमा फरक कहाँनिर छ भन्दाखेरि चाहिँ अहिले चाहिँ को चाहिँ डेभलप भनेर भनेको चाहिँ इन्टरनल डेमोक्रेसी सहितको चाहिँ अथवा विभिन्न जाति जनजाति पुनः परेका वर्ग जाति क्षेत्र सबैको निम्ति डेमोक्रेसी हुने प्रकारको चाहिँ भयो भने त्यसले राष्ट्रिय स्वाधीनता सुदृढ गर्छ।
छोटकरीमा देवजी, मैले एकदम छोटकरीमा भने
इन्टरनल रूपले चाहिँ डेमोक्रेटिक राइट्सहरूलाई विस्थापन गरियो भने राष्ट्रिय स्वाधीनताको कुरा त खालि मण्डलीय राष्ट्रवाद मात्रै हुँदो रहेछ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको पक्षमा लड्नुपर्छ र आन्तरिक रूपमा डेमोक्रेटिक राइट्सहरूलाई स्थापना गर्दै जाति जनजाति महिला दलित मुस्लिम पिछडिएका वर्ग क्षेत्र विभिन्न चाहिँ समुदायहरूको हक र अधिकारलाई स्थापना गर्दै बृहत्तर रूपमा तराईदेखि हिमालसम्म, मधेसदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्मको सबै नेपालीहरूको बिचमा बृहत्तर एकता गर्न सक्ने प्रकारको चाहिँ डेमोक्रेटिक सिस्टमको बेसमा चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनता खोज्नुपर्छ भन्ने कुरा हो।
त्यो चाहिँ देखिया छैन अहिलेसम्म,
त्यसको लागि निरन्तर रूपले लडिरहनुपर्छ, त्यसको लागि निरन्तर रूपले सङ्घर्ष गरिरहनुपर्छ। त्यसो गर्न सक्यो भने नेपालको अस्मिता बचाउन सकिन्छ, नेपालको स्वाधीनतालाई बचाउन सकिन्छ।
अन्यथा
अन्यथा नेपालको स्वाधीनतामाथि नै गम्भीर सङ्कट र समस्याहरू पर्ने देखिरहेको चाहिँ छ। अहिलेको च्यालेन्ज भनेको त्यही हो चाहिँ।
त्यो सम्भावना देख्नुहुन्छ? हुन्छ देवजी, आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद सर, धन्यवाद।
हस् ल, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देब गुरुङ। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।